हेलो, नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ म म्युजिक भिडियो रियाक्ट गर्नुभन्दा पनि मुभीको टिजर चाहिँ रियाक्ट गर्न मन लागिरहेको छ। किन भन्दा मैले टिकटक स्क्रोल गरिराख्दाखेरि चाहिँ लाइफ ड्यामेजको बारेमा आइरहेको थियो अनि मैले त्यो टिजर चाहिँ हेरेको छैन। सो हामी सँगै हेरौँ भनेर चाहिँ हो खासमा। यदि तपाईँहरूले हेरिसक्नु भएको छ भने आउनुहोस्, फेरि पनि सँगै हेरौँ। यदि हेर्नु भएको छैन भने आउनु हेरौँ न त, होइन के जान्छ र। सो जाउँ है त हेर्न। लाइफ ड्यामेज टिजरै हो जस्तो लाग्थ्यो मलाई। टिजर। सो गाइज हेरौँ है त हामी। Fun Revolution Entertainment Production, distributed by Butterfly Films.
प्रलय सम्पन्न भयो। ब्रह्माण्ड सबै शून्य छन्। अब नयाँ सृष्टिको आरम्भ
Oh, nice.
गर्नुपर्छ प्रभु,
कहाँ केटी भएर खुट्टा ढोकेको?
छ्या, केटी भएर पनि खुट्टा ढोक्छ, केटाले पो।
गर्नुपर्छ प्रभु।
कहाँ केटी भएर खुट्टा ढोकेको?
छ्या, केटी भएर पनि खुट्टा ढोक्छ, केटाले पो ढोक्छ।
Oh my God. Very good. यो अगाडिकोले नै मलाई मजा आयो क्या, किन भन्दा अहिले बिहेहरूमा हेर्दाखेरि मैले इन्स्टामा फेसबुकमा हेरिराख्दाखेरि पनि केटीले खुट्टा ढोक्छ अनि केटाले ढोक्दाखेरि चाहिँ किन ढोकेको, केटाले खुट्टा ढोक्नु हुँदैन आमा भनेर भन्छ नि त। त्यो त म्युचुअल रेस्पेक्टको कुरा हो नि त। अनि केटाले खुट्टा ढोक्यो भने त आमा केटाले खुट्टा ढोक्यो हुन्छ नि त। यहाँ त my God मजा आइरह। निमेश दा आफै एक्टर हुनुहुँदो रहेछ है। कस्तो ऊ जस्तो लाग्यो नि तपाईँहरूलाई?
केटी भएर पनि
तारक मेहता का उल्टा चस्मा जस्तो लागेन
खुट्टा ढोक्छ, केटाले पो ढोक्छ।
है? मेहता का उल्टा चस्मा, पुरुष प्रधान महिला प्रधान। मलाई त होइन यो क्या मजा आइरहेको छ क्या, किन भन्दाखेरि यो पुरुष प्रधान भन्दा महिला प्रधान ठिक छ जस्तो लाग्छ क्या, यो कहिले कहिले देखेको सिनेरियो हेरिराख्दाखेरि चाहिँ क्या।
हजुरलाई आज केटी आउने रे के केटी।
हजुरलाई हेर्न केटी आउने रे।
नाम के हो?
पिमा।
जात।
यदि मेरो कास्ट
नाइस रोल रिभर्स। यो जातले गर्दाखेरि पनि बिचरा हाम्रो छोरी मान्छेहरू, हाम्रो दिदी बहिनीहरूले कति ज्यान गुमाउनु परेको छ नि त, यो अल because of यो सो कल्ड कास्ट हुन्छ नि। गड,
गर्दाखेरि पछि प्रब्लम्स आउँछ भने let's not waste our time.
यस्तो हुन्छ नि रियलमा।
यदि मेरो कास्टले गर्दाखेरि पछि प्रब्लम्स आउँछ भने
पछि के भन्नुभयो उहाँले एक्चुली?
जात।
यदि मेरो कास्टले गर्दाखेरि
कास्टले गर्दाखेरि
पछि प्रब्लम्स आउँछ भने let's not waste our time.
ओइ टिकटकै होइन यिनीहरू।
couple, let's not waste our time भनेर यो केटा मान्छेहरूको डायलग जस्तो लाग्यो मलाई।
बोकिनीलाई मैले चिन्दिनँ र।
बोकिनीलाई मैले चिन्दिनँ र अरे।
यो कसको मेसेज आइरहेको हो? पासवर्ड मलाई देऊ त।
तराईमा दाइजो नदिएकै आरोपमा एक युवकलाई जिउँदै जलाइएको छ।
किन मेरो मन यस्तो रिल्याक्स भएको के यो सुनेर गाइज।
तराईमा दाइजो नदिएकै आरोपमा एक युवकलाई जिउँदै जलाइएको छ।
दाइजोको कारणले गर्दाखेरि कतिजना छोरी मान्छेहरू मर्नु परेछ, कति राम्रो कपल्सहरू पनि दाइजोको कारणले गर्दाखेरि छुट्टेको छ। अस्ति भर्खर रिसेन्ट केस होला है, इन्डियामा पनि दाइजो दिएन भनेर चाहिँ के अरे जिउँदै जलाएकोवाला केसहरू। यो चाहिँ प्रायः इन्डियाहरूमा धेरै सुनेको छु मैले। हुन त नेपालमा पनि कति कुराहरू छ होला, कहाँ कहाँ छ होला, तर नखुलाएको पनि हुनसक्छ है। ओ my God, यो अहिले चाहिँ अहिले हाम्रो एरा भनौँ या हाम्रो जेनेरेसनमा चाहिँ अहिले चाहिँ यति दाइजोलाई प्राथमिकता चाहिँ दिँदैन, जुन दिनु पनि हुँदैन, एकदमै नराम्रो कुरा हो। लिने र दिने काम बन्द गरौँ भनेर भन्छ नि। यो त अहिले त अब त केटीहरू पनि बाठो भइसक्यो नि, अब त रिलेसनमा बस्दाखेरि पनि अलरेडी केटीहरूले पनि भनि नै सक्छ म चाहिँ केही दिन्न है भनेर, म चाहिँ केही दिन्न ब्रो, यत्रो मान्छे पाएर चाहिँ कहाँ दाइजो पनि दिने, मान्छे पनि दिने, सबै दिने।
हो है, हो, साँच्ची हो कि होइन?
तिमी किन मेरो लागि केही बोल्दैनौ?
सुरक्षा दी त यार।
तिमी किन मेरो लागि केही बोल्दैनौ?
सुरक्षा कस्तो राम्रो एक्टिङ लाग्छ क्या मलाई उहाँको। झन् स्पेसली मलाई त सबैभन्दा बेस्ट भनेकै आमा हो। उहाँले कस्तो राम्रो एक्टर भनेको चाहिँ यो हो है भनेर चाहिँ उहाँले चाहिँ प्रुभै गरिदिनु भएको छ क्या। क्यारेक्टरमा बस्दा क्यारेक्टरमा कसरी बस्छ मान्छेहरू, त्यो क्यारेक्टरले के के गर्न सक्छ होला त भन्ने कुराहरू एकदमै राम्रो छ। सुरक्षा दिदीको मुभीहरू मलाई प्रायः सबै राम्रो लाग्छ। हरेक उहाँको मुभी हेर्दाखेरि केही न केही चाहिँ मैले चाहिँ सिक्छु है एज एन एक्टर। म पनि एउटा स्ट्रगलिङ एक्टर हो होइन, म पनि एक्टिङ पढिरहेको छु। सो मलाई चाहिँ उहाँहरूको एक्टिङहरू हेर्दाखेरि चाहिँ केही न केही केही न केही केही न केही चाहिँ लिनै रहेको हुन्छ। अनि अभियसली छुटाउनै नहुने कुरा यहाँको सबै कास्टहरूले कस्तो राम्रो एक्टिङ गर्नुभएको, स्पेसली निमेश दाई हजुरले पनि कस्तो राम्रो एक्टिङ गर्नुभएको छ।
तिमी किन मेरो लागि केही बोल्दैनौ?
डिरेक्टेड बाई ए दाई नै डिरेक्टर हुनुहुँदो रहेछ है।
तिमीलाई मेरो जागिरकै मात्र परेको छ है।
उहाँको त अस्ट्रेलियामा चारवटा रेस्टुरेन्ट छ नि।
उहाँ त
आ डली दिदीको एन्ट्री, उहाँ मलाई कस्तो मनपर्छ क्या। उहाँ हुन्छ नि, उहाँ अहिले रिसेन्ट मैले उहाँकै टिकटक हेरेर नै थाहा पाएको हो क्या उहाँको मुभी आउँदै रहेछ भनेर। तर मलाई डिरेक्टर निमेश दाई नै हो भने चाहिँ थाहा थिएन होइन। के अरे दिदी स्प्लिट्सभिल्ला पनि हेर्नुहुन्छ नि त, अनि म पनि स्प्लिट्सभिल्ला हेर्छु। अनि दिदीले चाहिँ स्प्लिट्सभिल्लाको रिभ्यू दिइरहनुहुन्छ क्या। उहाँलाई जो मनपर्ने मलाई पनि त्यही मनपर्ने रहेछ। अनि कस्तो दामी, मलाई मजा लाग्छ कि उहाँको बोल्ने पारा अनि उहाँको कन्टेन्टहरू एकदमै राम्रो हुन्छ क्या। अनि उहाँको हस्बेन्ड वाइफ नै मलाई कस्तो मनपर्छ। दिदीको एन्ट्री फेरि हेरौँ न।
देउता,
उहाँको त अस्ट्रेलियामा चारवटा रेस्टुरेन्ट छ नि।
उहाँ त देउता नि देउता।
अस्ट्रेलिया, जेठ 1, May 15, Life Damage, associate producer, cast, writer पनि निमेश दाई नै हुँदो रहेछ है। Isha Thapa, Abhishek Kharel cinematographer, Praveen Khadka production, DOP, editor. भनेपछि दाइले आफै लेख्नु पनि भएको रहेछ, डिरेक्ट पनि गर्नुभएको रहेछ। सो सबैजना नयाँ फेसै देखेँ मैले। सुरक्षा दिदी बाहेक चाहिँ सबैजना नयाँ कास्टहरू नै देखेँ। अनि दाई नै डिरेक्ट गर्दै हुनुहुँदो रहेछ। तपाईँको फर्स्ट डेब्यू नै भनौँ न होइन, यो डेब्यू मुभी बनाउनु भएको छ दाई। तपाईँलाई अनि हजुरहरूको सम्पूर्ण टिमलाई चाहिँ म अहिलेदेखि नै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हजुरको मुभी चाहिँ ब्लकबस्टर होस् अनि 50 डेज 100 डेज चलोस्, यही नै शुभकामना छ। किन भन्दा नयाँ फिल्म मेकरहरूलाई चाहिँ इन्डस्ट्रीमा आउन एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ होइन। अब म पनि अब फोर्थ इयर सकिन लागिसक्यो नि त, अनि स्टिल पनि अब थाहा पाइ अलिअलि अलिअलि त थाहा हुन्छ नि त के चलिरहेछ कस्तो भइरहेछ भन्ने कुरा त थाहा हुन्छ नि त। सो एकदमै गाह्रो छ क्या, एकदमै गाह्रो छ। आफूसँग धैर्यता चाहिँ हुनुपर्छ, एक न एक दिन त पुगिन्छ, तर हिम्मत हार्नु भएन। सो नयाँ फिल्म मेकरहरूलाई चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ, हामीले नै हो सपोर्ट गर्ने। अनि मेकिङ वाइज पनि मलाई एकदमै राम्रो लाग्यो, टु बी भेरी अनेस्ट होइन, एकदमै राम्रो लाग्यो। अब भिएफएक्स त अब नेपालहरूको त्यस्तै नै हो, भिएफएक्स पनि दाईको एकदमै राम्रो लाग्यो। अब मान्छेहरूले त के गर्छ, इन्डियामा हलिउड बलिउडसँग कम्पेयर गर्छ क्या मान्छेहरूले नेपाली मुभीलाई चाहिँ। अब बिचरा हलिउड बलिउडकै कुरा गरौँ न, हाम्रो मुभीको जति बजेट हुन्छ नि, जस्तो 2-3 करोड भनौँ या तिनीहरूले त भिएफएक्समा नै 2-3 करोड खर्च गर्छ, जुन हाम्रो नेपालीहरूको फाइनेन्सियलले भ्याउँदैन, अभियसली भ्याउँदैन। अब राम्रो फिल्ममा लगानी राम्रो गर्ने हो भने त डेफिनेटली हामीले पनि खतरा खतरा मुभी बनाउन त सक्छौँ नि त, अल because of यही फाइनेन्सियलले नै गर्दाखेरि हो। सो सबैजना अहिले फेरि पनि भन्दैछु, सबैजना टिमहरूलाई चाहिँ धेरै धेरै शुभकामना छ। जेठ 1 गते रहेछ है लाइफ ड्यामेज, जेठ 1 गते म त हेर्न जान्छु। मेरो भ्युवरहरू जतिजना पनि हुनुहुन्छ, हुन त कमै हुनुहुन्छ, I know कि भर्खर भर्खर सुरु गरेको हो। यदि नयाँ उहाँहरू नयाँ नयाँ हुनुहुन्छ, उहाँहरूलाई हामीले यसरी सपोर्ट दियो भने उहाँले फेरि अर्को योभन्दा पनि राम्रो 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 मुभीहरू ल्याएर हामीलाई इन्टरटेन गराउने हो। सो म चाहिँ हेर्न जान्छु, तपाईँहरू पनि पक्कै पनि हेर्न जानु होला जेठ 1 गते लाइफ ड्यामेज।
सो आजको रियाक्सन चाहिँ यति नै थियो। होप तपाईँहरूलाई मन पऱ्यो होला। फेरि पनि अर्को रियाक्सनमा भेट्ने नै छौँ। अहिलेको लागि चाहिँ बाई। अनि प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब है गाइज। बाई।